Hello everyone, welcome to Nepal Online School. आजदेखि हामी आइओई इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू सुरु गर्न गइरहेछौँ। तपाईहरुले अहिलेसम्म आइओई इन्ट्रान्स प्रिपरेसनको लागि 25,000, 30,000, 40,000 सम्म तिर्नुहुन्थ्यो होला, तर आजबाट तपाईको सबै प्रब्लमहरू हराउन गइरहेछ, किनभने नेपाल अनलाइन स्कुलले नेपालको बेस्ट टिचर्सहरू लिएर तपाईहरुको लागि आइओई प्रिपरेसन क्लासेसहरू गर्न गइरहेको छ। यसको लागि अर्को एउटा इम्पोर्टेन्ट तपाईहरुको लागि सरप्राइज भनेको के छ भने, यो प्रिपरेसन गरेपछि तपाईहरुले आइओई मात्रै होइन, केयु मात्रै होइन, आइआइटी जेईई को पनि प्रिपरेसन गरिराख्न इन्डिया जानु पर्दैन, किनभने त्यो सिलेबस पनि हामी कभर गर्न गइरहेका छौँ। र म तपाईहरुको म्याथ्स टिचर, म तपाईहरुलाई यसको म्याथ्सको फर्मुलादेखि लिएर म्याथ्सको कन्सेप्टहरूदेखि लिएर म्याथको प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ त्यो कुराहरूलाई कसरी बुझ्ने, किनभने सबैभन्दा सुरुमा के हुन्छ, कन्सेप्टको कुरा आउँछ। त्यो कन्सेप्टहरूलाई कसरी बुझ्न सकिन्छ र त्यो कन्सेप्ट बुझिसकेपछि हामीले त्यसलाई कसरी एप्लाई गर्ने भन्ने कुराहरू इम्पोर्टेन्ट हुन जान्छ। आजको क्लासमा हामी आइओई को लागि चाहिने म्याथको सिलेबस के छ त्यो सम्बन्धी केही डिस्कसन गर्न गइरहेको छौँ। अब अहिले एप्टिट्युडको पोर्सन त हटिसकेको छ हैन, आइओई को सिलेबसबाट हटिसकेको छ र म्याथमेटिक्सले 50 मार्क्स क्यारी गर्छ है, म्याथमेटिक्सको धेरै वेटेज छ, त्यही भएर लगभग पास मार्क्स 55 छ। तपाईँले 50 मार्क्स गर्नुभयो भने त हेर्नु त एज अ होल तपाईँ पास भइसक्नुभयो आइओईमा हैन। र म्याथ यस्तो सब्जेक्ट हो जसमा तपाईँले 50 मा 50 ल्याउन कुनै पनि अप्ठ्यारो हुँदैन, सजिलो हुन्छ है। ल हामी के के चाहिन्छ कुराहरू, यसमा के के पढ्नुपर्ने हुन्छ त्यो सम्बन्धी थोरै डिस्कसन गरौँ है त। सुरुमा हाम्रो 11 12 दुईटै कुराहरूलाई नै जोडेर हामीले हेर्नुपर्ने हुन्छ है। सुरुमा हाम्रो छ सेट एन्ड फङ्सन भनेर छ। के के पढ्नुपर्ने हुन्छ सेट फङ्सनमा भन्दा यहाँभित्र आउँछ टपिकहरू सेट एन्ड रिलेसन भन्ने कुराहरू आउँछ। त्यसै गरी अर्को भनेको फङ्सन एन्ड ग्राफ भन्ने कुराहरू आउँछ। यो कुराहरू हेर्दाखेरि एकदमै सजिलो छ, 11 क्लासमा नि हैन, 2 मिनट 3 मिनट यसो पढेर यसो हेरौँ न, क्वेसन गरौँ, सजिलै हुन्छ भन्ने टाइपको हुन्छ। तर सबैको फाउन्डेसन चाहिँ यही हो। फेरि तपाईँले यदि आफ्नो यो फाउन्डेसन कमजोर भयो भने तपाईँले पछि जुन म्याथमेटिक्स पढ्नुहुन्छ त्यो म्याथमेटिक्स पनि कमजोरी हुन जान्छ, किनभने सबै कुराहरू सेटमै बेसिस भएर लागेको हुन्छ। रिलेसन, फङ्सन, ग्राफहरू, यो कुराहरूलाई हामी त्यति देख्न त देख्दैनौँ, कहाँ युज भइरहेको होला, के भइरहेको होला यो भन्ने टाइपको कुराहरू आउला, तर यो कुराहरू सबै ठाउँमा तपाईँले युज गरिराख्नु भएको हुन्छ। त्यही भएर यो कुरामा तपाईँ टोटल्ली क्लियर हुन जरुरी छ र यसको इच एन्ड एभ्री कन्सेप्ट म तपाईँहरूलाई बुझाउँछु with very interesting problems and solutions है त। दोस्रो टपिक आउँछ हाम्रो यहाँनिर some algebraic functions and their inverses है त। यो टपिक चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक छ। अल्जेब्रिक फङ्सन भनेपछि हामीले पढेर आएको पोलिनोमियल फङ्सन्सहरू, रासनल फङ्सन्सहरूलाई नै अल्जेब्रिक फङ्सन्स भनेर भनिन्छ। त्योसँग रिलेटेड धेरै कुराहरू छ, धेरै इम्पोर्टेन्ट कन्सेप्ट्सहरू त्यहाँनिर भित्र लुकेको हुन्छ। हामीले 11 क्लास 12 क्लासमा पढ्दाखेरि त्यो कन्सेप्टको भित्री पोर्सन के छ भन्ने कुरामा हामी छिरिरहेको हुँदैनौँ। जस्तै तपाईहरूमा धेरैले वाइली कर्भ मेथड भनेर सुन्नु भएको छैन होला। त्यो वाइली कर्भ मेथडले तपाईँको धेरै प्रब्लम्सहरूलाई एकदम इन्स्ट्यान्टली सल्भ गर्न मद्दत गर्छ क्या। त्यो कुरा हामी स्टडी गर्छौँ, त्यसले तपाईँको प्रब्लम सल्भिङमा धेरै हेल्प गर्छ हैन। हो यस्तो कुराहरू हामी हेर्छौँ। ट्रिग्नोमेट्रिक फङ्सन्सहरू हामीले हेरेकै हो, एक्सपोनेन्सियल, लोगारिथमिक फङ्सन्सहरू अनि हाइपरबोलिक फङ्सन्सहरू हैन। यो कुराहरू के हो त, यो हाइपरबोलिक भनेको चाहिँ कस्तो हो, कसरी भिजुअलाइज गर्न सकिन्छ, हो त्यो कुराहरू त हामीले स्टडी गर्न जरुरी छ नि त। सुरुमा त भिजुअलाइज कसरी हुन्छ भनेर बुझ्नु पर्यो, अनि पो सल्भिङको कुराहरू आउँछ त। सुरुमा हामीले नबुझिकन त्यत्तिकै चलायौँ भने त कुनै पनि डिभाइस मजा आउँदैन नि त हैन। डिभाइस चलाउँदा नि सुरुमा बुझ्नु पर्यो के कस्तो छ भनेर, त्यो के हो त भनेर बुझ्नु पर्यो, अनि चलाउँदा मजा आउँछ नि त हैन। हो म्याथमेटिक्स पनि त्यस्तै नै हुन्छ। सुरुमा तपाईँले बुझेर गर्नुभयो भने नि कुनै पनि कुरा त्यो जतिको इन्ट्रेस्टिङ भयो भने मलाई भन्नु होला एकचोटि तपाईँहरूले। त्यसपछि आउँछ अल्जेब्राको कुरा। अल्जेब्रा त मेरो सानैदेखि एकदमै फेभरेट पोर्सनै हो है। अल्जेब्रामा हामीले कम्प्लेक्स नम्बरको बारेमा स्टडी गर्छौँ। कम्प्लेक्स नम्बर त तपाईँलाई थाहा नै छ के हुन्छ कम्प्लेक्स नम्बरमा भनेर। हामीले पढिरहेको थियौँ कि कुनै पनि नम्बरलाई स्क्वायर गर्दाखेरि त्यो कहिले पनि नेगेटिभ आउँदैन भनेर स्टडी गरेको नै हो हामीले। तर कम्प्लेक्स नम्बर भनेको यस्तो इन्ट्रेस्टिङ कुरा छ कि यसलाई स्क्वायर गऱ्यौँ भने हामीले के हुन्छ त, नेगेटिभ नम्बर आउँछ। कसरी आउँछ होला त? यो सुन्दाखेरि त अलिकति दिमागमा ब्लास्टै हुन्छ होइन। पहिले पहिले के हुन्थ्यो भन्दा नेगेटिभ नम्बर पनि हुँदैन थियो भनेर भनिन्थ्यो क्या। नेगेटिभ नम्बर हुँदैन, तिमीहरूले त्यत्तिकै हामीलाई घुमाइरहेछौ भनेर साइन्टिस्टहरूलाई भन्थे। न्युटनलाई पनि त पागल होस्, के हो यो नेगेटिभ नम्बर, हामीले त्यत्तिकै गफ दिएको भनेर भन्थ्यो क्या न्युटनलाई। तर त्यस्तो होइन, अहिले कति इम्पोर्टेन्स आइरहेको छ होइन। हो यो कम्प्लेक्स नम्बरको पनि त्यस्तै इम्पोर्टेन्स छ। अहिले बुझ्नुहोस्, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ नि युट्युबमा, यो युट्युबमा हेर्नको लागि यो एउटा सिङ्गल नम्बर आयोटा, यसले धेरै नै ठुलो भूमिका खेलेको छ है। तपाईँले यसको बारे रिसर्च गर्न सक्नुहुन्छ, म पनि बिस्तारै भन्छु हामी अल्जेब्रा पढ्दा। नेक्स्ट कुरा भनेको हाम्रो के छ भने म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स भनेर छ। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स है, यसको बारेमा पनि हामीले स्टडी गरिसकेका हो। म्याट्रिक्स डिटर्मिनेन्ट, डिटर्मिनेन्टले टु डाइमेन्सनलमा एरिया दिन्छ, थ्री डाइमेन्सनलमा भोल्युम दिन्छ, त्यसपछि अरू डाइमेन्सनमा गयौँ भने नि भोल्युमकै माथिल्लो लेभलमा दिने हो। म्याट्रिक्स भन्ने कुराले धेरै कुरा रिप्रेजेन्ट गर्छ। भेक्टर पनि रिप्रेजेन्ट गराउन सकिन्छ, इक्वेसन अफ स्ट्रेट लाइनहरू पनि रिप्रेजेन्ट गराउन सकिन्छ। त्यसै गरी क्वान्टम मेकानिक्समा युज हुने पार्टिकलहरूको स्टेट पनि देखाउन सकिन्छ। त्यसलाई चाहिँ म्याट्रिक्स मेकानिक्स भनेर भनिन्छ। तपाईँहरूले सायद यदि मास्टर्स पढ्नुभयो, बिएससी फिजिक्स लिएर मास्टर्स पढ्नुभयो भने म्याट्रिक्स मेकानिक्सको बारे स्टडी गर्न सक्नुहुन्छ र डिटर्मिनेन्टहरूको बारे पनि हामी स्टडी गर्छौँ होइन। भिजुअलाइज कसरी गर्ने, डिटर्मिनेन्टलाई कसरी हेर्ने त आँखाले भन्ने कुराहरू क्या हामीले यसरी अगाडि के गर्न सक्छौँ त, जस्तै यो मार्कर भयो होइन, यो मार्कर हो, म यसको सेप हेर्न सक्छु, यहाँ लेखेको कुराहरू हेर्न सक्छु, तर म्याट्रिक्सलाई म यसरी हेर्न सक्दिनँ नि। हो यो कुराहरू पनि हामी सिक्छौँ है त। त्यसपछि अर्को आयो पोलिनोमियल इक्वेसन्सहरू भनेर है, पोलिनोमियल इक्वेसन्सहरू। अब इक्वेसन्सको कुरा तपाईँलाई थाहा नै छ, हामीले इक्वेसनमा मेनली रुटहरू कसरी भेट्ने भन्ने कुराहरू हेर्छौँ। जेनरली यसमा पनि हामी क्वाड्रेटिक इक्वेसन हेर्छौँ, क्युबिक, क्वार्टिक, क्विन्टिक इक्वेसनहरूको बारेमा हामीले ब्याचलर्स पोर्सनमा स्टडी गर्नुपर्ने हुन्छ। इन्जिनियरिङमा त पर्दैन, तर बिएससीमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। विभिन्न त्यहाँनिर कार्डानो मेथडहरू भनेर अरू विभिन्न मेथडहरू छ त्यहाँनिर है, त्यसको पनि छुट्टै लामो हिस्ट्री छ। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने त्यसको बारे पनि हामी चर्चा गर्न सक्छौँ। म्याथमेटिक्सले हामी इन्जिनियरिङ पढ्नको लागि मात्रै होइन क्या, आफ्नो एउटा इन्ट्रेस्टलाई जगाउन, प्यासनलाई जगाउन पनि म्याथमेटिक्स हामीले स्टडी गर्नुपर्ने हुन्छ है। त्यसै गरी अर्को पोर्सन छ हाम्रो सिक्वेन्स एन्ड सिरिज भन्ने छ है त। यो म माथिको मेटाइदिन्छु। Sequence and series, sequence and series तपाईँहरूलाई थाहा नै छ। हामीले यसमा एरिथमेटिक अनि जियोमेट्रिक सिरिजहरू, त्यसै गरी सिक्वेन्स सिरिज दुइटै एरिथमेटिकको जियोमेट्रिक सिरिजहरू, योसँग रिलेटेड भेरियस प्रपर्टिजहरू हेर्छौँ। त्यसै गरी इन्फाइनाइट जियोमेट्रिक सिरिजहरूको बारेमा पनि हामीले स्टडी गर्छौँ, यसको विभिन्न प्रब्लम्सहरू। त्यसै गरी यहाँनिर धेरै ट्रिकी प्रब्लम्सहरू हुन्छ है, त्यो ट्रिकी प्रब्लम्सहरू पनि हामी डिस्कसन गर्छौँ र त्योसँग रिलेटेड फर्मुलाहरू कसरी याद गर्न सकिन्छ अथवा याद गर्ने भन्दा पनि कस्तो गर्नुपर्छ भने, मेरो आफ्नो कन्सेप्ट चाहिँ म्याथमा के छ भने फर्मुला तपाईँले जहिले पनि डेराइभ गर्नुपर्ने हुन्छ, चाहे त्यो एक्जाम होस् अथवा तपाईँले बसेर प्रब्लमै गरिरहेको होस्। तर यति हो कि त्यो फर्मुलालाई डेराइभ गर्नको लागि छोटो तरिका के छ भनेर तपाईँको दिमागलाई सम्झाउने हो क्या। हो त्यसरी चाहिँ तपाईँले काम गर्नु नै, त्यसलाई नै हामी के भन्छौँ त, ल यसले चाहिँ राम्ररी बुझेछ है भनेर भन्नु हो। म्याथमेटिक्समा त्यो कुरा आउँछ है। अरू भनेको पर्म्युटेसन कम्बिनेसन छ, यो आफैमा एउटा भास्ट च्याप्टरै छ है। कन्सेप्ट्सहरू थोरै छ, तर यहाँबाट सोध्न सक्ने क्वेसनहरू पनि पर्म्युटेसन कम्बिनेसन जस्तै हुन्छ क्या, धेरै सोध्न सकिन्छ है। यो भयो। त्यसै गरी माथिकै पर्म्युटेसन कम्बिनेसनसँग related binomial theorem and its applications भनेर छ है। बाइनोमियल थियोरम र यसको एप्लिकेसन्सहरूको बारेमा हामी स्टडी गर्छौँ। योसँग रिलेटेड के के फर्मुलाहरू छ। बाइनोमियल थ्योरम भनेको चाहिँ आइज्याक न्युटनले डेभलप गरेको कुरा थियो है त। त्यो समयमा ग्राभिटीको नियमहरू डेभलप गर्दाखेरि, ग्राभिटीको नियमहरू निकाल्दाखेरि न्युटनले बाइनोमियल थ्योरम डेराइभ गर्नु परेको थियो। त्यतिकै तिनले डेराइभ गरेको होइन, परेको चाहिँ थियो क्या। जति बेला आवश्यकता पर्यो नि त्यति बेला तिनले डेराइभ गरे। हामीले एउटा के भनाइ छ, necessity is the mother of all inventions भन्दा त्यस्तै खालको केही भनाइ छ नि एउटा छ जे होस्। अर्को छ हाम्रो ट्रिग्नोमेट्रीको पोर्सन। ओहो, ट्रिग्नोमेट्री भनेपछि लास्टै इन्ट्रेस्टिङ टपिक हो है। ट्रिग्नोमेट्रीको छुट्टै आफ्नो दुनियाँ नै छ, तर त्यो दुनियाँको एक दुईवटा देश चाहिँ हामी भिजिट गर्छौँ, के के कुराहरू छ भन्ने ट्रिग्नोमेट्रिक इक्वेसन्सहरूको बारेमा हामी डिस्कस गर्छौँ। इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको बारेमा पनि हामी डिस्कसन त गर्ने नै छौँ है त। त्यसै गरी हाम्रो अरू टपिकहरू यहाँनिर भएको भनेको ट्रायङ्गलसँग रिलेटेड टपिक्सहरू छ। जस्तै कस्तो हुन्छ भने सेन्ट्रोइड, इनसेन्टर, अर्थोसेन्टर, सर्कम सेन्टरहरूसँग रिलेटेड क्वेसन्सहरू पनि हामीलाई सोधि नै राखेको हुन्छ है। क्वेसनहरू सिम्पलै हुन्छ, तर हामीलाई त्यो के भन्न खोजेको हो त्यो कुरा नबुझिसकेपछि हामीले प्रब्लम सल्भ गर्न अप्ठ्यारो हुन्छ है। कुनै कुरा तपाईँलाई त थाहा छ, ए सर्कम सेन्टर भनेको यस्तो थियो है, यसरी चाहिँ गर्नु पर्थ्यो भनेर दिमागमा आउँछ, यसो सोच्नुहुन्छ एक मिनट दुई मिनट होइन के भइरहेछ भनेर, ए ल ठिकै छ एक मार्क्स गयो जाओस् भनेर सोच्नुहुन्छ तपाईँले होइन। तर यही एक दुईवटा क्वेसन्सले नै तपाईँको ऱ्याङ्किङमा धेरै ठुलो भूमिका खेल्छ। किनभने तपाईँलाई प्रब्लम भइरहेको छ भने तपाईँ जस्तो अरू स्टुडेन्टलाई नै प्रब्लम भइरहेको हुन्छ क्या। हो, गाह्रो प्रब्लम छ भने नि 100%, अब 101% त भन्न मिलेन, 100% स्टुडेन्टलाई प्रब्लम हुन्छ। तर यति कुरा हो कि त्यो 100%मा जसले सल्भ गर्छ त्यो गाह्रो प्रब्लम होइन, जसले सल्भ गर्ने सोच मात्रै राख्छ नि र उसले सल्भ गर्छ, उसको ऱ्याङ्किङ माथि जाने हो क्या। तपाईँले सल्भ गर्नु हुँदैन, तपाईँको ऱ्याङ्किङ तल झर्ने हो। त्यसैले गाह्रो क्वेसन भनेर छोड्ने होइन, सबै कन्सेप्ट्सहरू क्लियर बनाएर जाने हो है त। नेक्स्ट कुरा भनेको हाम्रो कोअर्डिनेट जियोमेट्रीको पोर्सन आउँछ। कोअर्डिनेट जियोमेट्री भनेको एकजना फ्रेन्च रेने डेकार्टले बनाएको कुरा हो र यसमा के छ भन्दा एनालाइसिस एन्ड जियोमेट्रीको बिहे भएको हो है। एनालाइसिस भनेको हामी अल्जेब्रा गर्छौँ नि, अल्जेब्रामा जेनरली के हुन्छ, हामीले भिजुअलाइज गरिराख्नु पर्दैन, let the thing be x, let the value be x भनेर हामी सपोज गर्छौँ होइन। अब यस्तै कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। Let price of x items be a, sorry, let price of these items be x भनेर सपोज गर्छौँ हामीले। यो आइटम यस्तो छ भनेर भिजुअलाइज गर्नु त पर्दैन, तर जियोमेट्रीमा कस्तो हुन्छ भने जियोमेट्रीमा हामीले भिजुअलाइज गर्नुपर्ने हुन्छ। ट्रायङ्गल यस्तो छ, सर्कल यस्तो छ होइन, रेक्टेङ्गल यस्तो छ भनेर भिजुअलाइज गर्नुपर्ने हुन्छ हामीले। स्फियर यस्तो छ भनेर हामीले भिजुअलाइज गर्नुपर्ने हुन्छ। अब यो डेकार्ट भन्ने मान्छेले के गरेर भन्दाखेरि तिनी अब एकदम सोच्ने मान्छे है, पुरा अडेस लागेर माथितिर हेरिरहेको थिए क्या, माथितिर यसो हेरिरहेको थिए। तिनको भित्तामा चाहिँ कस्तो थियो भन्दाखेरि टाइल हुन्छ नि, टाइलहरू यसरी डिभाइड गरेको हुन्छ नि, यहाँनिर यसरी यसरी डिभाइड गरिरहेको हुन्छ, यसो हेरिरहेको छ, झिँगा आयो है माथि, त्यो झिँगा यताउता गरिरहेछ, झिँगा यताउता गरेको तिनले हेरेर अब के सोचे भन्दा होइन यो झिँगा हिँडिरहेछ, यसको पोजिसन मैले कसरी लिन सक्छु होला त भनेर तिनले सोचे। सोच्दाखेरि एउटा तिनले यतापट्टि रिफरेन्स लिए, रिफरेन्स लिएर यो झिँगा त यहाँबाट यता हिँड्न सक्छ, यहाँ माथि गयो होला, यहाँ पुग्यो होला। अब यतापट्टि म एक स्टेप हिँडेँ, माथि 3 स्टेप हिँडेँ भनेपछि मैले पोजिसन थाहा पाएँ। हो, यसरी मैले कोअर्डिनेटको हिसाबमा के गर्न सक्ने रहेछु, पोजिसन थाहा पाउन सक्ने रहेछु। र पछि यसलाई नै डेभलप गर्दै जाँदा लोकसको कन्सेप्ट आयो। जसरी सपोज गर्नु यो झिँगा मुभमेन्ट गरिरहेछ नि, हो यो यसलाई एउटा मुभिङ पोइन्टको रूपमा मान्ने र यो वरिपरि घुमिरहेको बेला के भन्न सकिन्छ त, यसलाई यो लोकस भयो। र यदि यसले एउटा कुनै सर्टेन पोइन्टसँग इक्वल डिस्टेन्स बनाएर हिँडिरहेको छ भने नि त्यो भनेको सर्कल भयो होइन। हो, त्यसरी बुझ्न सकिन्छ। अथवा कुनै दुईटा पोइन्टबाट त्यसको डिस्टेन्स चाहिँ जहिले कन्सटेन्ट हुन्छ भने त्यो इलिप्स हुन गयो है। यसरी चाहिँ हामीले के गर्यौँ त, जियोमेट्री र अल्जेब्राको कन्सेप्ट्सलाई जोइन गरेर कोअर्डिनेट जियोमेट्री भन्ने कुरा डेभलप गऱ्यौँ। यसको हिस्ट्री रमाइलो छ र हामीले पढ्दा पनि यस्तै रमाइलो कुराहरू गर्दै पढ्छौँ है त। त्यसपछि नेक्स्ट पोर्सन हाम्रो आउँछ पेयर अफ लाइन्सको कुराहरू। कोअर्डिनेट जियोमेट्री भित्रै राख्नु मन थियो तर यसमा अलिकति प्रब्लम्सहरू धेरै नै हुन्छन् है, धेरै तरिकाले, त्यसै गरी धेरै के भन्छ कन्स्ट्रेन्ट्सहरू, कन्डिसन्सहरू पढ्नुपर्ने हुन्छ। अब त्यो कन्डिसन्सहरू स्टडी गर्नको लागि हामीले यसलाई छुट्टै एउटा च्याप्टरकै रूपमा यहाँनिर राख्यौँ है। त्यसपछि आउँछ सर्कल्स है। सर्कल्सको कुराहरू सबै तपाईँहरूलाई थाहा नै छ के हो सर्कल्स भनेको भन्ने। तर हामी यहाँनिर सर्कलसँग रिलेटेड सर्कलको इक्वेसनहरू टेन्जेन्टहरू, सर्कलमा हुने कर्व्सहरू हामी स्टडी गर्छौँ। योसँग रिलेटेड दुईटा सर्कल इन्टरसेक्ट भयो भने के हुन्छ हो त्यो कुराहरू हामी स्टडी गर्छौँ हैन। हो त्यस्तै कुराहरू हामी हेर्छौँ। अर्को आउँछ हाम्रो पोर्सन कोनिक्सको पोर्सन। कोनिक्स भनिसकेपछि के हो त भन्दा एउटा जेनेरेटर लाइन हुन्छ। हेर्नुहोस् है, यहाँनिर म यसलाई फिक्स गर्छु, यो जेनेरेटर घुम्छ एउटा, यसरी घुम्दाखेरि यसले एउटा यस्तो खालको सर्टेन सेप जेनेरेट गर्छ। यही नै हो कोनिक्स, डबल कोन। अथवा यहाँनिर मैले एउटा यति यहाँदेखि यहाँसम्म मात्रै मिलाएर राखेँ र यही लाइनलाई घुमायो भने यसले एउटा कोन निकाल्छ, यसलाई कोनिक्स भनेर भनिन्छ। कोनिक्सको काम के हो भने मैले कोनिक्सलाई विभिन्न तरिकाले काट्छु, कहिले छड्के काट्छु, कहिले एउटा प्यारलल हुने गरी काट्छु, कहिले कसरी काट्छु, त्यो अनुसार आउने सेपलाई नै कोनिक्स भनेर भनिन्छ है। त्यहाँबाट के के हामी निकाल्न सक्छौँ त कोनिक्सबाट भन्दा एउटा प्याराबोला पनि निस्किन्छ, इलिप्स पनि निस्किन्छ, हाइपरबोला पनि निस्किन्छ है, र सर्कल पनि यहीँनिर राख्नुपर्ने हो है। तर यो तिनवटा टपिकहरू एकअर्कासँग एकदम धेरै रिलेटेड भएर यसलाई चाहिँ हामीले छुट्टै कोनिक्स भन्ने च्याप्टरमै राख्यौँ है। त्यसपछि हाम्रो अर्को पोर्सन जुन छ त्यो भनेको 3D ज्योमेट्रीको पोर्सन भयो। 3D ज्योमेट्रीको पोर्सन भनेपछि हाम्रो त्यहाँनिर के के कुराहरू आउला त भन्दा सुरुमा त 2D को कुरा बुझ्नु पर्ला नि त है। ल ठिक छ, 2D geometry र त्यसपछि हामीले के भन्यौँ 3D geometry है। ल अब 2D geometry भनिसकेपछि हामीले यहाँदेखि यो कोअर्डिनेट ज्योमेट्रीको पोर्सनदेखि नै बुझ्दै आएको कुराहरू हो है। दुईटा कुरा चाहिन्छ यसलाई गर्नको लागि, एउटा एक्स एक्सिस चाहिन्छ, एउटा वाइ एक्सिस चाहिन्छ। 3D geometry भनिसकेपछि हामीले तिनवटा एक्सिस चाहियो, एक्स वाइ जेड, हामीले लेन्थ ब्रेथ हाइटको कुराहरू चाहियो है। त्यसले 3D geometry दिन्छ। 3D ज्योमेट्रीमा हामीले के के पढ्छौँ, डिरेक्सन कोसाइन्सहरू, डिरेक्सन रेसियोजहरूको कुराहरू, प्लेनहरूको कुरा, दुईटा प्लेन बिच कति डिस्टेन्स हुन्छ भन्ने कुराहरू है, सर्टेस्ट डिस्टेन्स के हो, त्यसै गरी एउटा प्लेन र एउटा लाइनले कति एङ्गल बनाउँछ, प्लेन र प्लेनले कति एङ्गल बनाउँछ, हो यस्तो कुराहरू हामी 3D ज्योमेट्रीमा स्टडी गर्छौँ। र यसमा हामीलाई भेक्टर्सले पनि धेरै ठुलो हेल्प गर्छ। त्यही भएर हामीले यहाँनिर भेक्टर एनालाइसिस भन्ने कुरा पनि पढ्नुपर्ने हुन्छ है। भेक्टर एनालाइसिस र ट्रिग्नोमेट्री एकअर्कासँग एकदम रिलेटेड पोर्सन छ है त। त्यही भएर तपाईँको ट्रिग्नोमेट्री स्ट्रङ भइसकेपछि तपाईँको भेक्टर ज्योमेट्री पनि एकदमै स्ट्रङ हुन्छ है। किनभने हामीले त्यहाँनिर भेक्टर ज्योमेट्रीमा विभिन्न फर्मुलाहरू युज गरेर अन्तिममा डेराइभ गर्ने भनेको के हो त, ट्रिग्नोमेट्रीको भेरियस प्रब्लम्सहरूको solution in a way of vector, त्यसरी हामीले डेराइभ गरिन्छ, ठिक छ। त्यसैले यो भेक्टर एनालाइसिसको कन्सेप्ट्सहरू पनि बुझ्न जरुरी छ। के हो भेक्टर, भेक्टरसँग रिलेटेड भेरियस अपरेसन्सको कुराहरू हैन, स्केलर्स र भेक्टरसँगको relation, cross product, dot product, scalar triple प्रोडक्टहरूको कुराहरू छ भने त्यो कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। र प्रब्लममा चाहिने कुराहरू के के छन् त हो त्यो कुराहरू हामीले हेर्न र बुझ्न जरुरी छ है त, ठिक छ। 2D geometry पनि भयो, 3D geometry पनि भयो, अनि भेक्टर एनालाइसिस पनि भयो। सायद हामीले यो कुराहरू स्टडी गरिसकेपछि हाम्रो सबै कुराहरू यहीँनिर समराइज भइसकेको छ। हाम्रो मेन म्याथको टपिक्सहरू भनेको यिनीहरू नै हो। यहीँबाट हामीले 50 मार्क्सको कुराहरू आउँछ। सर्ट क्वेसन्स र लङ क्वेसन्सहरू गरेर हामीले यो कुराहरू सल्भ गर्नुपर्ने हुन्छ। तपाईँले अप्ठ्यारो नमानी यहाँनिर बिस्तारै आफ्नो दिमाग लाउने। प्रत्येक क्वेसनमा तपाईँले सर्ट क्वेसनमा 1 मार्क्स, लङ क्वेसनमा लगभग 2 मार्क्स जति पाउनुहुन्छ। हामीसँग 140 मार्क्स हुन्छ जम्मा जम्मी टोटलमा सबै क्वेसन्सहरू सल्भ गर्नको लागि, र यसमा 1 एन्ड 2 मार्क्सको क्वेसनहरू आउँछ। त्यही भएर नआत्तिकन सबै कुराहरू सल्भ गर्ने, कन्सेप्ट्सको लागि पढ्ने सुरुमा, ठिक छ। र प्रब्लम सल्भिङ त गर्नु नै छ, तर सुरुमा हामी कन्सेप्ट्समा क्लियर हुनुपर्छ। म तपाईँहरूलाई कसरी पढाउँछु भन्दाखेरि यहाँनिर सुरुमा यसको इम्पोर्टेन्ट कन्सेप्ट्सहरू के हो त्यो कुराहरू म तपाईँहरूलाई पढाउँछु। त्यसपछि यसको के के ट्रिक्सहरू हुनसक्छ त्यो कुराहरू म तपाईँहरूलाई प्रब्लमको थ्रुबाट पढाउँछु। जस्तै कस्तो हुन्छ भने आइओईमा आएको प्रब्लम्सहरू के के थियो त्यसो हेर्छौँ हामीले। त्यसै गरी आइआइटीमा आएको प्रब्लम्सहरू के के थियो हो त्यो पनि हामी हेरेर के गर्छौँ, यसको कुराहरू सल्भ गर्छौँ। त्यति भइसकेपछि त हामी यति क्यापेबल हुनु पर्यो हैन। हाम्रो नेपाल अनलाइन स्कुलको एउटा मेन मोटो भनेको के हो भने हाम्रो नेपालको सबै स्टुडेन्टहरू यति क्यापेबल हुनु पर्यो कि वर्ल्डको कुनै पनि ठाउँमा गएर फाइट गर्न सक्नु पर्यो र टपमा पनि आउनु पर्यो क्या अन्तिममा।
र त्यो क्षमता हामी राख्छौँ। यति पढिसकेपछि हामीले मेहनत गर्छौँ, मेहनत गरिसकेपछि के कुरा सम्भव छैन, जे कुरा पनि गर्न सकिन्छ हामीले, है। ठिक छ। ल आजदेखि हामी म्याथको क्लास स्टार्ट गर्छौँ। केही प्रब्लम्स भयो भने तपाईँहरूले हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीले nepalonlineschool.org मा गएर त्यहाँनिर जिमेलमा मेसेज गर्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। यो नम्बर भनेको तपाईँहरूको सञ्जीवनी बुटी है त। तपाईँहरूले यसमा कल गरेर जे प्रब्लम हुनसक्छ सोध्न सक्नुहुन्छ। तपाईँलाई नर्सरीको प्रब्लम आएन, हामी छौँ। मास्टर्सको प्रब्लम आएन, हामी छौँ। अब तपाईँहरूले आफू मात्रै सिक्ने होइन, आफ्नो दाइ दिदीदेखि लिएर बुवा आमादेखि लिएर सबैलाई सिकाउने, नेपाललाई तपाईँले सिकाउने हो। नेपाललाई सिकाउने जिम्मा हामीले लिएको छौँ। त्यसैले नेपाली अनलाइन स्कुललाई हेर्दै गर्नुहोला। Thank you for watching.